पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
त्यो लाउरे ठिक छैन, बदमास छ, त्यसो सङ्गत नगर, हिँड्दै नहिँड, बोल्दै नबोल भने होइन मैले। मलाई नागरिकता लिन पठाएर त्यो लाउरेसँग लठारेर बसिस्।
छ्या, आफ्नो बाउभन्दा बुढो मान्छेसँग के नराम्रो सोचिरहनु भयो नि दाइ पनि। अब स्वास्थ्य स्वयंसेविका भएर आएपछि सबैसँग राम्रो व्यवहार, स्वास्थ्य सम्बन्धी जानकारी त दिनु परिहाल्यो नि। त्यो लाउरे भन्ने मान्छे पुरानो सोचको छ, उसको सोचलाई परिवर्तन गरौँ भनेर को भेट्न खोज्या त। त्यत्तिकै दाइले मलाई नराम्रो सोच्नुहुन्छ।
अरू सबैलाई भेट, सल्लाह दे, लाउरेलाई भेट्दै नभेट।
मेरो के दोष दाइ? अब म त्यसको घरमा त्यसलाई भेट्न गएँ होइन, उनी म भएको ठाउँमा भेट्न आउँछ त के गर्नु म?
तैँले केही गर्नु पर्दैन, जे गर्नुपर्छ त्यो लाउरेलाई यो डम्मरेले गर्छ। लाउरेलाई सबक सिकाउन यो डम्मरेले जानेछ। डम्मरे मेरो नाम, तबला बजाउने मेरो काम। त्यो लाउरेको तबला बजाएर आउँछु।
दाइ, ए दाइ, हेत्तेरिका यी दाइ फेरि रिसाउँदै गए। अब लाउरेजीलाई बर्बाद बनाउँछ, फोन गरेर भनिदिन्छु।
मेरी प्यारी बसन्तीको फोन आएछ। यहाँ उठाउँदेखि फेरि अरूले थाहा पाउलान्, यसो कुना च्याप्नु पर्ला। बसन्ती, तिमीले मलाई फोन गर्छौ भनेको मलाई थाहा थियो क्या। तिमीले किन फोन गरे त्यो पनि थाहा छ मलाई। तिमीले फोन गरे मूल कारण भनेकै एकचोटि त्यो लाउरे बा त्यो ख्याक ख्याक गरिदिनु भनेर फोन गरे कि। तिम्रो मनभित्रको कुरा म बुझ्छु क्या बसन्ती। तिमीले अब ख्याक ख्याक गर भन्नु पर्दैन, म आफै गरिदिइहाल्छु नि।
ह्यात्तेरी, तपाईँले मलाई हाँसिदिनु भनेर फोन गरे होइन, तपाईँ रुन नपरोस् भनेर फोन गरे हो कि मैले?
ए बसन्ती, म किन रुनु? जबसम्म तिमी मेरो साथमा हुन्छौ तबसम्म म कहिले रुनु पर्दैन।
तपाईँ मेरो कुरा सुन्नु न, मेरो दाइ तपाईँलाई पिट्न भनेर तपाईँ घरमा आउँदै हुनुहुन्छ, तपाईँ भागिहाल्नु त, छिटो बचिहाल्नु भने।
ल ल ल।
बा, किन तपाईँ यहाँ?
ए वही छोरी, मलाई अलि रुगा खोकी लागेको हो अनि खोक्या क्या, खोक्या मैले।
खोकी लाग्यो? ए
छोरी, त्यो डम्मरे भन्ने मान्छे त हाम्रो घरमा मलाई नै मार्छु काट्छु भनेर आउँदैछ अरे। मैले त घर छोड्नु पर्ने भयो, जङ्गलतिर पस्नु पर्ने भयो। अब के गर्ने होला, वनवासै जानु पर्ला जस्तो छोरी।
हे बा, वनवास वनवास केही पनि जानु पर्दैन के? तपाईँको यस्तो बानी व्यवहारले गर्दा गाउँभरि एउटा आफ्नो मान्छे बनाउनु सक्नु भएको छैन होइन? मेरो त आफ्नो मान्छे छ नि, म तपाईँलाई त्यहीँ लगेर राखिदिन्छु बा।
कहाँ लिएर राख्छ छोरी?
झगडा बिस्नेको छोरो नमस्ते किस्नेकोमा, त्यहाँ मैले भनेपछि कसैले पनि नाइ भन्दैनन्। अब म पछि जिन्दगीभरि बस्ने घर त्यही हो। अब म जिन्दगीभरि बस्ने घरमा तपाईँ दुई चार दिन गएर बस्दा के भयो त? एकचोटि सम्झिनुहोस् त, मेरो हुनेवाला ससुराबारे ज्यानको बाजी राखेर नबचाएको भए तपाईँको के हालत हुन्थ्यो?
ठिक भनी छोरी तैँले। मलाई बरा त्यो दिन त्यो झगडा बेच्ने नजोगाएको भएदेखि त्यो डम्मरेले मलाई त्यहीँ मार्थ्यो, मलाई सिद्धिन्थेँ म। अब हेर, त्यो डम्मरे मलाई कुट्ट यहीँ आउँदैछ अरे। बरा बरु झगडा बेच्ने जाउँ, उहीँ बसौँ। यिनीहरू
हजुर।
सुन्न, के गरी हामी जाँदा जाँदा बाटो त्यो डम्मरेले फ्याट्ट मलाई देख्यो भने त सिद्ध्याउँछ त, के गर्ने होला भन् त?
हे बा, के टेन्सन लिएर भने तपाईँको छोरी हुँदा हुँदै म आइडिया लगाइहाल्छु नि। यहाँ सुन्नु बा, तपाईँ मेरो आइडियामा हिँड्नुभयो भने नि तपाईँले एकदम सुख पाउनुहुन्छ।
के आइडिया छिटो?
ल पख्नु है।
ओहो, अहिले डम्मरे यहीँ आयो भने मलाई सक्छ त्यसले। कस्तो मुटु नि भट्याक भट्याक भएको, हात खुट्टै लग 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 भएको, म के गर्ने होला? ए त्यति छिटो गर, छिटो आउन सक्छ तेरो बाजे।
सक्नु चाबी लाउँदैछु के, चाबी लाउनु परेन, फेरि यहाँ चोरी हुन्छ नि त।
छिटो गर, छिटो। ल ए यो ल्याइछस्, ठिक गरिस् तैँले। हेर, त्यो झगडा बिस्ने खला छ नि, गरिबको खलाको, अब खाउन लाउनको चाहिँ अब टुङ्गो छैन। अब यो भएदेखि तिनीहरूको ओढ्ने छोरी बनाउँदो हो होइन। म एउटा ओढ्छु, एउटा ओढ्छु, ठिक गरिस्।
ल
यसो
बा, अब त्यो डम्मरे बाटोमा फ्याट भेट भयो भने त तपाईँलाई त सिधै आइन्छ त।
सिद्ध्याउँछ त।
त्यही भएर मैले यो सिरो खोलिएको। ल यो ओढ्नु अनि पुरै यहाँ भित्र छिर्नु यसरी।
भित्र छिरी
पुरै यसो गर्ने, यसो गर्ने।
कस्तो राम्रो आइडिया रहेछ देउती, तैँले यस्तो पहिल्यै भन्नु पर्दैन मलाई।
अब कहाँ घरैदेखि भन्नु त बा, अरूले थाहा पाउँदैनन्, त्यही भएर बाटोमा आएर लगाएको के।
ल हिँड, कता जाने हिँडेर ल जाऊ ल जाऊ।
ल ल ल हिँड्नु।
ए देउती, तेरा बाउ डम्मरे आयो डम्मरे।
हजुर। हे बा, त्यो डम्मरे समरे आएर हामीलाई के मतलब छैन क्या, चिन्दैन त्यसले।
तेरा बाजेले यस्तो ओढ्नी ओढेर आउने को भनेर यसो ओढ्नी निकालेर हेऱ्यो भने चिन्दैन, चिनेपछि मार्छ तेरो बाउले आइसक्यो।
हे बा, यो ओढेको भनेर हामीलाई पो थाहा छ त, तिनीहरूलाई के थाहा भने? तिनीहरूलाई त बाहिरबाट हेर्दाखेरि त सेतो भूत भन्न ठान्छन् के, अब भूत भने सबै डराएर भाग्छन्, के चिन्ता गर्ने।
देउती, भूत भनेपछि त हामीलाई पो डर लाग्छ। यो डम्मरे हेर त त्यसको ज्यान आमै नि त कुनै केले खाइन सक्नु छ। यो भूत सुत यो केही छ डराउँदैन, यो डराउँदैन हेर।
ओहो, सेतो भूत मार्छ आज यसले।
ए देउती, तैँले राम्रो आइडिया निकाली छोरी, हेर त डम्मरे भागेको।
हजुर। छोरी कसको बा? तपाईँकी त छोरी, छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मलाई मन पर्दैन। हिँड्नु जाउँ।
ए देउती, ऊ त्यहाँनिर हेर त, ऊ खम्बे खम्बे आउँदैछ।
हजुर। हे आए के भयो त बा, अब हामीलाई देख्छन् डराउँछन् भाग्छन्, हिँड्नु।
केटा हेर त दुईटा भूत जङ्गलमा सेतो भूत देख्छ भन्थ्यो, हो कि क्या हो? ओहो, ए नभाग्ने नभाग, पस्नु भने केटा हो, नडरा तिमीहरू, नडरा नि तिमीहरू, हेर भाग्नु हुन्न, यहीँ बस, यहीँ बस। हो म चाहिँ भागेको छैन है, नडरा, डराउनु चाहिँ हुन्न है, नडरा नडरा, तिमीहरू त्यहीँ बस, म कहीँ पनि गएको छैन, नडरा नडरा नि।
खम्बे दाइ, तपाईँ चाहिँ हामीलाई नडरा भन्नुहुन्छ, तपाईँ चाहिँ उहाँ पुगिसक्नुभयो।
होइन होइन, तिमीहरू भाग्छ भने म यहाँ बसेको, म डराएकै छैन, नडरा नि नडरा। ए केटा हो, कसले हामीलाई बाटोमा सिरकको खोलो ओढाएर आएर भूत भनेर तर्साउनु खोजे नि हुनसक्छ। ए गुन्द्रुके गएर हेर त जा,
खम्बे दाइ, तपाईँ आफै गएर हेर्नु न, मलाई त्यहाँ हेर्न गयो भने त गुन्द्रुक साँझ त साथ दिन्छ नि।
बा सिरकको खोलो ओढ्या मान्छे भन्छन् त यिनीहरूले थाहा पाउँछन् कि क्या हो? म अर्को आइडिया लाउँछु है बा।
के आइडिया, के आइडिया, छिटो ल्याइहाल छिटो।
बा अब हामी भूत जस्तै कराउँदै अगाडि बढौँ, अब तर्सेर तिनीहरू भाग्यो भने भाइहाले, नभए हामी आफै भागौँ बा।
ल ल सुरु ल ल।
म छु कि नडरा भने। हेत्तेरी
बा देख्नुभयो हामी नेपालीहरूलाई कतिसम्म छाप बसेको छ। भूत भनेपछि यति दिउँसै पनि जतिसुकै मयौँ भने डनहरू पनि भागेका हेर्नु त।
धन्न बाँच्यो। बरु घर जानलाई जङ्गलको बाटो जान्न म पल्लो गाउँबाट घुमेर भयो नि जान्छु, घर पनि के जानु, एकछिनपछि जान्छु। अब यसरी त घर गए नि भएन, घाम तापेर बस्छु।
लाउरे, ए लाउरे, चाबी लगाएर कहाँ मरेछ? काँच लाला मछेडी मेरो ढडिया, मैले भेटेँ भने त्यसको तबला बजाइदिन्छु।
मेरी आमा नि मेरो सम्धि घरमा भए यो बज्याले सिधै सिद्ध्याउने रहेछ नि। हेर कस्तो थर्काएको मेरो सम्धिको ज्यान चाहिँ यसले जोखिममै पार्यो। अब सम्धिलाई खबर त गर्नु पर्यो नि, सम्धिसित सम्बन्ध नि राम्रो बनाउनु पर्यो, छोरीको घरबार नि राम्रो बनाउनु पर्यो। त्यही भएर खबर त गरिहाल्नु पर्यो।
बा अब कृष्णको घर पनि आउनु लाग्यो। अब हामी यो हालतमा गयो भने त तिनीहरू तर्सेर भाग्छन् है। अब यो झिकेर अनि पट्याएर लिएर जाउँ है बा।
ल पटो पटो।
ल
हेलो झम्के सम्धि, भन्नुहोस् त के अप्ठ्यारो पर्यो?
सम्धि तपाईँ घरमा हुनुहुँदो रहेछ र बस्नुभयो, त्यो डम्मरे भन्ने मान्छेले तपाईँलाई नमारी छोड्दिनँ भनेर तपाईँको घरको आँगन आएर थर्काएर धुनधान गर त। हेर्नुहोस् त, मर्न लाए सम्धिको हो, ढन्डास खुसीको मैले कसरी हेर्नु? तपाईँले जोगेर हिँड्नुहोस्, जहाँ हुनुहुन्छ त्यतै बस्नुहोस् दुई चार दिन, घर नआउनुहोस् है सम्धि।
हुन्छ हुन्छ सम्धि हजुर, म बचेर हिँड्छु 2-4 दिन जति। तपाईँ मेरो घरको चाहिँ अलिक रेखदेख गर्नु पऱ्यो है। अब मेरो आफ्नो मान्छे भने हजुर नै हो, बडा अप्ठ्यारो स्थिति भयो त।
मेरी आमै नि नबुझौँला त सम्धि, तपाईँको यो झम्के सम्धि त्यस्तै अप्ठ्यारा काम लाग्ने मान्छे हो के? बरु मेरो भनाइ के भने नि सम्धि, तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनु, कुरो बुझ्नुभयो?
हस् अहिले म राखेँ ल, म मेरो व्यवस्था गर्छु।
ल।
ए देउती, त्यो डम्मरे भन्ने मान्छे छ नि, त्यो त हाम्रो घर घुमिरहेको छ अरे, हेर त, मलाई त मार्छु र काट्छु भन्छ अरे।
हजुर,
अब के गरेँ ल भन् त यहाँ?
त्यही भएर तपाईँ दुई चार दिन घरमा जानु हुँदैन के बा। ल हिँड्नु हिँड्नु, जाउँ जाउँ।
हो हो, घर त जाँै जानु 2-4 दिन त, कहाँ गए जान्न म जान्छु ल हिँड।
नजा, ल हिँड्नु हिँड्नु।
ए हुनेवाला सम्धि हजुर नमस्कार है।
किन हुनेवाला सम्धि भन्नु पर्यो हजुर? त्यसो भन्दा त टाढाको जस्तो अनुभव हुँदो रहेछ। अब कुरो फिक्सै भइसकेको छ, सम्धिज्यू भने भइहाल्यो नि हजुर।
बुवा हजुर नमस्कार।
नमस्कार नमस्कार। ए बसु बसु न हजुर, बसु। ए ल यहाँ बसु हजुर, बसु बसु। कस्तो खुसी लाग्यो हजुर। हजुर मेरो घरमा सवारी भएर मेरो घरै उज्यालो भयो, मनै उज्यालो भयो सम्धि हजुर। के पिउँ, चिया पिउँ कि पानी खाउँ हजुर?
चिया पनि नपिउँ, पानी पनि नखाउँ, भातै खाउँ सम्धि हजुर, तर अहिले होइन, बेलुका खाउँला।
भइहाल्छ नि सम्धि हजुर।
सम्धि हजुर मलाई त एउटा ठुलो भाउ त पर्यो, त्यो डम्मरे भन्ने डाका छ नि, त्यो डम्मरे भन्ने डाकाले त हेर्नुहोस् मलाई जहाँ भेट्यो नि मार्छु र काट्छु भने धम्की दिएर हिँड्न थाल्यो।
अँ सम्धि हजुर,
मेरो घरमै आएर चाहिँ मलाई चाहिँ अब सिद्ध्याइदिन्छु भनेर हामी बाउ छोरी ढोकामा तालचा लाएर आएका छौँ। अलि दिन हजुरले हजुरको घरमा मलाई आश्रय दिनु पऱ्यो हजुर।
सम्धि हजुरलाई त्यो बासी भातेले हे तेरी सम्धि हजुर, यो मेरो घर भनेको सम्धि हजुरकै घर हो। जहिलेसम्म मन लाग्छ आनन्दले सम्धि हजुर यहाँ राज गरे हुन्छ। सम्धि हजुर एउटा कुरा याद राख्नु, त्यो बासी भाते मेरो घरसम्म आउनै सक्दैन।
हजुर
केही गरी आइहाल्यो भने पनि मलाई देख्न साथ त्यो डम्बर यता काम छ त्यो बासी भात। हेर्नु सम्धि हजुर, अस्ति त्यो डम्बरे हजुरहरूलाई कुट्न आउँदाखेरि मैले यसरी झ्याप्प रोकेर सम्धि हजुर हजुर भाग्नुहोस्, बुहारी नानी हजुर पनि भाग्नुहोस् भनेर मैले नभगाएको भए नत्र गएको बुधबार हजुरको मरण दिन हुन्थ्यो। आज त ठ्याक्क 7 दिन हुन्थ्यो हजुर मरेको। हेर्नु सम्धिज्यू, हजुरहरू भागिसकेपछि मैले त्यो बासी भातेलाई यस्तो थर्काइ यस्तो थर्काइ कुट्नै लाथेँ यसरी। त्यो डम्बरेले मेरो खुट्टा च्याप्प समातेर के भन्यो थाहा छ सम्धि हजुर?
थाहा छैन।
ए हजुर मलाई माफ गर्नुहोस् हजुर, मेरो 5-5 मिनटमा बिर्सिने बानी छ, मैले के गरेँ हजुरलाई? झगडा बिर्स्ने दाइ मलाई माफ गरिदिनुहोस्, मेरो 5-5 मिनटमा बिर्सने बानी छ, मैले हजुरलाई के के भनी माफ गरिदिनुहोस् भनेर बरुक्क उफ्रेर कुले लाम ठोके बासी भात। सम्धि हजुर तपाईँले त मलाई चिन्नु भएकै छैन, खतरा मान्छे हो नि म त।
हो र त, हो र त सम्धि हजुर, हजुर खतरै हुनुहुँदो रहेछ। अब के गर्नु, अब अलि बिस्तारै नजिक हुँदैछौँ, बिस्तारै बिस्तारै भइहाल्छ, एकले अर्कालाई चिन्दैछौँ। हजुर एउटा कुरो के भनेदेखि पहिला पहिला अरूको कुरा सुनेर हामी बिच अलिकता विवाह कहिलेकाहीँ होइन अलिकता नराम्रो पनि भयो। अहिले त्यो कुरा सम्झँदाखेरि मलाई साह्रै नरमाइलो लाग्छ मलाई।
हेत्तेरी, पहिले कुरा छोडिदिनुहोस् क्या सम्धि हजुर। अब पहिले त के के भयो भयो नि, छोडिदिनुहोस् न त्यो कुरालाई। हेर्नु सम्धि हजुर, झगडा भएर त माया बस्ने हो नि सम्धि हजुर। पहिले झगडा भएर पछि माया बसेको पो त राम्रो, पहिला माया बसेर पछि झगडा भएको त साह्रै नराम्रो सम्धि हजुर।
सम्झी हजुर, अब हामी दुई बिच कहिले झगडा पर्दैन, नराम्रो पनि हुँदैन।
हुँदैन सम्धि हजुर, हजुरले चिन्तै गर्नु पर्दैन। अनि बुहारी नानी, ए देउती नानी, मेरो पनि मुखमा जे आयो प्याच्चै बोलिदिनु बानी छ भने।
होइन, के फरक पर्छ त? अब करिब करिब यिनीहरूको कुरो पनि फाइनल फाइनल जस्तो भइसकेको छ, बुहारी भन्दा फरक पर्दैन।
त्यो त हो। अब बुहारी नानी, देउती नानी, अब बाको केही चिन्ता गर्नु पर्दैन, बा मेरैमा बस्नुहुन्छ। बा मात्रै होइन, बुहारी नानी पनि अब यहीँ बस्ने, यहीँ घरमै बस्ने आज।
होइन होइन बुवा हजुर, बा चाहिँ यहीँ बस्नुहुन्छ, म चाहिँ घर जानुपर्छ। बरु म घरमा एक्लै हुन्छु, कृष्णलाई साथी लिएर जान्छु नि।
ए भइहाल्छ नि। ए कृष्णे, कृष्णे बाहिर आ त छोरा। ल कस्तो लाजले लज्जावती घाँस जस्तो लल्याक लुलुक्क हुन्छ भने।
कृष्ण, म घरमा एक्लै हुन्छु, साथी जाउँ न है।
हजुर
म पनि जान्छु नि भाइ। बा म पनि गएँ है।
जा जा।
सम्झी हजुर, त्यो डम्मरेको भर छैन, त्यो जतिखेर नि उल्टिन सक्छ। त्यो यहाँ आयो भने फेरि अर्को लफडा गर्छ। बरु बाहिर अलिक असुरक्षित महसुस भइरहेको छ मलाई, यसो भित्रै पो जाने हो कि।
हेत्तेरी सम्धि हजुर, झगडा बिस्ने घर कहिले असुरक्षित हुन्छ? त्यो बासी भए त यहाँ आउनै सक्दैन। आयो भने पनि मेरो डरले थरर काम छ। तैपनि हजुरलाई त्यस्तै मनमा छ भने भित्रै गएर बस्नु नि त, जाउँ यिनी बक्सेस।
हुन्छ।
बिहानदेखि निस्केको मान्छे यति बेला दर्शन दिनुभयो, कता मुन्टिनु भएको थियो?
होइन, यसो साथीभाइहरूसँग भेटघाट थियो, भेटघाट गरेर आएको।
साथी भाइसँग भेटघाट गरेर पेट भरिन्छ? बरु मैले भनेको कुरा मान्नुहोस्, तपाईँ खुरुक्क विदेश जानुहोस्।
मैले विदेशको बारेमा केही सोचेको छैन, पछि सोच आयो भने जाउँला नि त।
के सोच्नुहुन्थ्यो त? यहाँ हल्लिएर खान पाइया छ, डुलेर खान पाएको छ, दुःख गर्नु परेको छैन। अब विदेश गयो भने दुःख गर्नुपर्छ। न तपाईँ यहाँ बसेर व्यापार बिजनेस गर्ने, न जागिर खाने, न विदेश जाने, होइन यहाँ बसेर गर्ने चाहिँ के तपाईँले?
ल ल भइगयो, यो बारेमा पछि सोचौँला।
कहिले सोच्ने? मर्ने बेलामा, बुढेसकालमा? अरूका बुढाहरू चाहिँ विदेशबाट कमाएर ल्याएर 40 कटिसी रमाउँछ, हामी चाहिँ के 40 कटिसी दुःख गर्ने?
ल ल भयो, कति चर्को चर्को स्वर बोलेर गाउँलेलाई सुनेर अब म के रोजगार गर्छु के?
अनि सुन्नु, नारी पुरुष बराबर हो कि होइन?
ओ
अनि घरको काम दुवैले बराबर मिलेर गर्नुपर्छ कि पर्दैन?
पर्छ।
ल ठिक छ, दुईटा काम छ, एउटा एउटा काम गरौँ। तपाईँ रोज्नुहोस्, तपाईँले छोडेको काम म गर्छु।
के के काम होला त्यो दुईटा?
एउटा कुवामा गएर एक गाग्रो पानी लिएर आउने, अर्को यहाँ बसेर नङ पालिस लगाउने।
अनि अर्को
अब ठिकै छ, तपाईँ यहाँ बसेर नङ पालिस लाउनुहुन्छ भने म कुवामा गएर एक गाग्री पानी लिएर आउँछु।
पर्दैन पर्दैन, बरु म नै गएर कुवामा पानी ल्याउँछु।
बुढोलाई कसरी तलाउने भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
जन्मेर यत्रो भयो, अहिलेसम्म घरको लागि एक गाडी पानी लिएर थिएन। बुढी बिहा गरेदेखि अब पानी ल्याउनु पर्ने भयो। देख्यो भने अरूले।
खम्बे दाई होइन केटा हो, यो खम्बे दाईले जिन्दगीमा कहिले काम नगर्ने मान्छे गाग्री बोकेर पानी जान लाग्छ बा गुन्द्रुक साँधेर।
त्यही त, खम्बे दाइ गाग्री बोकेर कुवातिर पानी लिन।
पानी त ल्याउनु पऱ्यो नि, घरमा बुढी कडा छिन्।
ल जाउँ ल।
ओहो खम्बे बाबु, तपाईँ पनि पानी लिन?
होइन तारा काकी, गाडी चुहेछ अनि साट्नु जानु लाग्यो।
ल अब अलिकति चुइँदैमा किन साट्न जानुपर्ने होला? फेरि साट्न लग्यो भने हामीलाई घाटा मात्रै हुन्छ क्यारे बाबु।
अब हाम्रो सामान चाहिँ उनीहरूले गुन्द्रुकको भाउमा लिन्छन् हेर्नु, उनीहरूको सामान चाहिँ हामीले सुनकै मूल्य तिरेर लिनुपर्ने भने। अब सानोतिनो चुइएको छ भने त घरमै टाल्दा नि हुन्छ। यो मेरो गाडी पनि हेर्नु त चुइया थियो, घरमै टालेर भयो। खोइ तपाईँको पनि हेर्नु त कहाँनिर के भएर चाहिँ हेरौँ।
पर्दैन पर्दैन, म अब साट्नै पर्छ, फेरि बुढीले किचिज गर्छ।
खैन हेरौँ न, अब सानोतिनो त्यसै पनि टर्छ भने त हेर्नु पर्यो नि। खै त बाबु भित्र कतै प्वाल देखिँदैन। अब भित्र प्वाल भइदिए भए त बाहिरबाट उज्यालो छिरेपछि गाग्रीभित्र नि उज्यालै हुन्थ्यो त, छैन त खोइ।
होइन तारा काकी, तपाईँले बुझ्नु भएको छैन कि यो कता कताबाट रसाउँछ, मलाई पनि थाहा छैन।
त्यसो भए यसो गरौँ भाइ, हामी कुवासम्म जाउँ, पानी भरेर हेरौँ। अब पानी भर्दा कहाँबाट चुहिन्छ त्यहीँ टालिदिउँला, टाल्नुको लागि दुःख गर्नु पर्दैन। यी हेरी यो गाग्री पनि ऊ यहाँनिर चुइया थियो, तिम्रो काकाले टालिदिनु भयो। यी अहिलेसम्म काम दिएछ त, टाल्न पिर गर्नु पर्दैन, काकाले टालिदिनुहुन्छ।
होइन होइन, यो भाँडो किनेदेखि मलाई फापेको छैन, घर क्याच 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 गरेर झगडा मात्र परिरहेछ। यो साटिदिएपछि आनन्दै टेन्सन छ। अहिले म हतार चाहिँ जान्छु है।
ए खम्बे भाइ कुरा त सुन्नु। म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउ न छहरी छागैमा, म त खाँदिन, म त खाँदिन कुवाको
सबैजनालाई गाडी साट्नु जान्ला भनेको छु। अब यही गाडीमा पानी भर्दा बोकेर लाँदा देख्यो भने के भन्ने होला है? फेरि घरमा पनि अलिकति ढिलो भयो भने बुढीले किचिज गरेर मार्ला जस्तो हुन्छ।
रात पर्यो बास मैले पाइन, मलाई लैजाउ न, मलाई लैजाउ न त्यो पारी गाउँमा। रात पर्यो बास मैले।
होइन, यो तारा काकी त पानी भरेपछि खुरुक्कन जानु नि, खुट्टा घोटेर बसिरहेछ। आफूले यहाँ कस्तो हतार भइसक्यो। बल्ल पानी त भर्यो। अब यो पानी बोकेर जाँदा कसैले देख्यो भने त बर्बादै हुन्छ। के आइडिया लाउने होला?
एक गाग्री पानी कुवाबाट ल्याउन भनेको त अहिलेसम्म आउँदैनन्। होइन, पानी लिन मेलम्चीतिर मुन्टे कि क्या हो यी?
ओहो खम्बे बाबु, होइन कति छिटो गाग्री साटेर ल्याइसक्नु भएछ, खै हेरौँ त कस्तो साट्नु भयो।
होइन तारा काकी, यो अघिको जस्तै हो के, अघिको अलिक पुरानो, अहिलेको नयाँ।
ए अनि कति थप्नु पर्यो त?
कति थप्नु? 2000 मात्र हो। अनि तपाईँ चाहिँ मैले कुन बेला गाडी साटेर ल्याउँछु भनेर यहीँ बसिरहनु भएको कुरेर?
होइन होइन, पानी खनाएर आएको फेरि अर्को एक खेप लिन जानला भनेपछि 2000 थप्नु भयो। पक्कै पनि तपाईँलाई नक्कली गाग्री भिराइदियो। खै हेरौँ त कस्तो ल्याउनु भयो।
होइन भनेको अघिको जस्तै हो क्या।
होइन क्या छोरा मान्छे गयो भने ठगिसकेको छु, हेरौँ न, हेरौँ हेरौँ न, म पत्ता लगाइहाल्छु क्या कस्तो गाग्री परेछ, हेर्छु कि म।
हेत्तेरी, एकछिन छोड्नु त, एकैछिन छोड्नु न।
ए तेरिका,
तपाईँले कुरै बुझ्नु भएको छैन कि तारा काकी, आफ्नो चलन हुन्छ। हाम्रो चलन के छ भन्दा नि, नयाँ गाख्री किनेर लिएर आउँदाखेरि दुलैभित्र चाहिँ भित्राउनु पर्छ, त्यो नभित्राइन्जेलसम्म कसैले पनि हेर्नु हुँदैन। त्यसैले आज म लगेर भित्राउँछु, अनि तपाईँ भोलि हेर्नु न है।
बाबु तपाईँहरूको असाध्यै अनौठो चलन रहेछ। यो चलन त मैले आजसम्म हेरेको पनि छैन, देखेको पनि छैन। यो पानी सानी एकछिनपछि लिन जाउँला। म त बाबुले गाडी कसरी भित्र हुन्छ अहिले हेर्न जान्छु त।
होइन कि तारका, हेर्नै हुन्न के, दुलैभित्र चाहिँ भित्राउनु पर्छ, हेर्नुहुन्न। त्यसैले भोलि हेर्नु न, भोलि है।
हेर्न आउँछु क्या, एकछिन हेरिदिनु न।
हुँदैन के तारका कि तपाईँ कति जिद्दी भयो, हाम्रो चलनमा हुँदै हुँदैन।
ले ले ए खम्बे, तिम्रो आइडिया हामीले नबुझ्या हो। म त्यति बुद्धु देखिन्छु? ए हामीलाई थाहा हुँदैन त्यत्रो गाग्री यताउति गर्दा पानी कुवाबाट भरेर आएको गाग्री हो कि बजारबाट साटेर आएको गाग्री भनेर। बुढी चाहिँ ए बुढा पानी ल्याइदेऊ भनी पानी पनि ल्याइदियो, पानी ल्याऊ हो भनेर लाज लाग्यो। होइन, मैले नबुझेको कुरो। हामी महिलाले घरको काम गर्दा चाहिँ एकदमै गर्विलो महसुस भएर आफ्नै ठानेर गर्नुपर्ने खुसी पनि हुने, तर यी लोग्ने मान्छेलाई त्यही आफ्नै घरको काम गरेको हुँ भन्दा लाज लाग्ने किन हो? अचम्म छ के। लौ, ए सारा गाउँभरि सबैले झुट बोले त थाहा थियो, तर खम्बेले झुट बोलेको आजसम्म थाहा थिएन, देखियो आजै।
झन्डै एक गाडी पानी पनि पोखेको,
होइन, एक गाग्री पानी लाउन कति टाइम लगाएको? खै
यहीँ खनाउनु त म खनाइहाल्थेँ नि।
ल सुन्नु, म चाहिँ भित्र खाना बनाउँछु, अर्को गाग्री पानी फेरि लिएर आउनु, मलाई नुहाउनु छ, छिटो जाने।
कृष्ण, अब तिमी र म जिन्दगीभरि यसै गरी मिलेर काम गर्नुपर्छ हस्।
हजुर। हस्
म भाँडा माझ्ने तिमी पानी हालिदिने, म खाना बनाउने तिमी तरकारी केलाउने, अनि म लुगामा साबुन लाउने तिमी पखाल्ने, अनि म घाँस काट्ने तिमी ओसार्ने हस्।
हस्। देउती, एउटा कुरा भन्नै बिर्स्यौ।
के कुरा भन त?
तिमी मुसु मुसु हाँस्ने, मैले नमस्ते गर्ने।
हर्के,
है।
यो दुईजना डोरी समाति नखेलौँ न, एक्ला एक्लै खेलौँ न।
एक्लै एक्लै खेल्ने ल, अब एक्लै एक्लै खेल्ने अब ल ल है।
अर्को कहिले त पहिला म खेल्छु नि त भाइ।
ओइ बक एकछिन बक। अहिले पो यो डोरी चलाउन खेल्नलाई तिनजना चाहिन्थ्यो है। अब तँलाई मैले डोरी खेलाउनु दिएँ, अब त चाहिँदैन, एक्लै एक्लै खेल्ने भए त अब हामी खेल्छौँ, त पर्दैन त घर जा,
म नि खेल्छु नि तिमीहरूसँग भाइ,
त पर्दैन त खेल्नु पर्दैन घर जा भने के
एकचोटि खेल्न दे न।
पर्दैन त घर जा,
अह, म त सँगै खेलेर बस्ने हो नि त भाइ, खेल्ने हो के?
त मान्दिनस्, मारिदिन्छु अहिले म। ल खेल, ल ल खेल पुत, राम्रोसँग खेल है, ल ल है, ल ल खेल।
मकै ल्याउ न सम्धि हजुर, ल्याउ
होइन लिउ न हजुर, हजुर लिउ न।
ल्याउ।
हस्, अब सम्धि हजुरलाई किन ढाँट्नु पर्यो र एउटा कुरो खोइ भनौँ कि नभनौँ,
थ्यात्तेरी सम्धि हजुर, भन्नु न भन्नु, के कुरा भन्नु त?
त्यो स्वयंसेविका छिन् नि ती बसन्ती हो, तिनलाई यसो फोन गरेर दुई चारवटा कुरा गर्न मन लाग्यो मलाई, के गर्ने होला?
फोन गर्नु सम्धि हजुर, मजाले गर्नुहोस्, म केही भन्दिनँ, नराम्रो सोच्दिनँ क्यारे।
अब फोन त गर्नुहुन्थ्यो नि सम्झी हजुर, अब त्यो स्वयंसेविकाको मोबाइलै त्यसको दाइ डम्मरेले चाहिँ खोसेर राखेको छ अरे।
ए त्यसो भए यसो गर्नुहोस् न, फोन लाउनुहोस्, मलाई दिनुहोस् फोन, म आइडिया लगाउँछु।
अब मेरो नम्बरबाट फोन गर्दाखेरि त ठ्याक्क थाहा पाइहाल्छ नि।
हो त साँच्ची।
मेरैबाट गरौँ त सम्झे हजुर। खोइ नम्बर कति हो?
ए हेर्नुहोस् त,
ल
98 भयो।
98।
बहिनी मोबाइलमा नचिन्ने नम्बरबाट फोन आयो, कसको रहेछ? हेलो
हेलो, को बोल्नु भयो होला कुन्नी? स्वयंसेवीका नानीसँग एकचोटि कुरा गरौँ न, स्वास्थ्य सम्बन्धी सल्लाह गर्नुपर्ने थियो।
बहिनी, कुन चाहिँ केटीले स्वास्थ्य सम्बन्धी सल्लाह लिन भनेर फोन गर्दै थियो? ले
हेलो, हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु बसन्ती, सन्चै छु।
को बहिनी?
पल्लो गाउँको लाउरेनी आमा भन्ने हो के दाइ? ए लाउरेनी आमा, सन्चै हुनुहुन्छ?
ठिकै छ, मलाई राम्रो छ।
अनि आजकल त भेटघाट नभएको पनि धेरै भयो, स्वास्थ्य सम्बन्धी जानकारी दिनु नपाए पनि धेरै भयो। मलाई त कहिले भेटौँ कहिले देखौँ भएको छ। अनि हजुरलाई त्यस्तो भएको छैन?
माया किन नलाग्नु बसन्ती, तिम्रो त मलाई अखण्डै माया लाग्छ, त्यही भएर तिमीसँग कुरा गर्नलाई यहाँ कत्रो चिडिक लाएर फोन लगाएँ मैले।
ठिकै छ लाउरेनी आमा, कहिलेकाहीँ समय र परिस्थितिले टाढा बनाउँछ, बिचमा धेरै बाधा अडचनहरू आइपर्छन्, तर हाम्रो बिचमा पहाडै आएर रोक्न खोजे पनि हामी रोकिँदैनौँ। त्यसैले हरेस खानु हुँदैन, सत्यको एक न एक दिन जित हुन्छ। हाम्रो मिलन हुन कसैले पनि रोक्न सक्दैन।
हेलो,
हेलो, ए स्वयंसेविका नानी, मलाई तिम्रो कस्तो माया लाग्छ, कहाँ भेटौँ कहाँ देखौँ भइरहेछ भने हेर न।
तैँले फोनमा अर्कै अर्कै कुरा गरेर देखेर अर्कै जस्तो लागेको थियो, चेक गरेको होइन रहेछ। ल
हेलो लाउरेनी आमा, अहिले म फोन राखिदिन्छु, तपाईँ हाम्रो भेट चाँडै हुन्छ।
हजुर
बाई।
के आमा जस्तो मान्छे छ, चुप्पा चुप्पी गरे।
अनि के आमालाई चाहिँ माया गर्नुहुन्न? तपाईँलाई नराम्रो सोध्दै फुर्सद छैन?
अरूसँग बोल, हाँस, चुप्पा चुप्पी गर, तर लाउरेसँग बोलिस् कि त खेर गइस्।
हेर्नुहोस् सम्झी हजुर, हजुरको आइडियालाई चाहिँ मैले माने।
चान्चुने मान्छे भन्ठान्नु भएको छ त सम्झे हजुर मलाई। आइडियाको खाने हो म, आइडिया मास्टर। पल्लो गाउँमा हुँदाखेरि गाउँभरिका मान्छेहरू खन खन पैसा बोकेर मसँग आइडिया किन्न आउँथे। तिनीहरूलाई आइडिया बेची बेची मैले छोराछोरी हुर्काएँ, पढाएँ, बढाएँ। यो गाउँमा आएपछि पो मलाई कसैले आएर तपाईँसँग आइडिया छ भनेर कोही किन्न आएका पनि छैनन्। मसँग आइडिया छ किन्न आओ भनेर मैले कसैलाई भने पनि छैन। चुप लाएर बसिरहेको छु।
हो सम्झी हजुर त आइडिया मास्टर हुँदो रहेछ। सम्झी हजुर, वास्तवमा भन्नुपर्दा मैले त हजुरलाई राम्रोसँग भित्री रूपबाट चिन्नै नसकेको छु नि त। ठिकै छ, के भयो त, अब बिस्तार बिस्तारै चिन्दै जाउँ, अगाडि बढ्दै जाउँला नि त, होइन?
सम्झे हजुर पनि मैले आइडिया लाएर डमरिया बहिनीसँग कुरा गराइदिएँ कि गराइदिनँ हजुरलाई?
गराइदिनु गराइदिनु।
हेर्नु सम्झे हजुर, मैले चाहेँ भने त्यो बासी भाते डम्बरेको अगाडि डम्बरिया बहिनीसँग हजुरको भेट गराइदिन सक्छु।
कसरी सम्झी हजुर?
आइडियाले सम्झे हजुर, आइडियाले। इन्डियाभन्दा आइडिया ठुलो हो। इन्डियाले आइडिया बनाएको होइन, आइडियाले चाहिँ इन्डिया बनाएको हो। हेर्नु सम्झे हजुर, हाम्रो देशका नेताहरूसँग आइडिया नभएर पो हाम्रो देश पछाडि परेको हो त। आइडिया हुनु पऱ्यो नि हाम्रो देशका नेताहरूसँग, आइडियै छैन। हेर्नु सम्झे हजुर, म बाहिर गएर वस्तुस्थिति हेरेर आउँछु, त्यसपछि हजुरको र त्यो डम्बरिया बहिनीको भेट तु गराइदिन्छु मलाई।
लौ न सम्झी हजुर, यति गरिदिनु भयो भनेदेखि म हजुरप्रति अझ आभारी हुने थिएँ। लौ न जसरी भए पनि।
ठुलो कुरै होइन। ल म वस्तुस्थिति बुझेर आउँछु है त सम्झे हजुर।
हस् हस् हस्।
ल मकै खाँदै बस्दै गर्नु।
ए कहिले होला भेट, दिनका दिन भन्दैमा भइसक्यो लेट।
हे भगवान्, त्यो लाउरे बासी भातेलाई डम्बरिया बहिनीसँग भेटाइन्छु भनेर ठुल्ठुलो गफ दिएँ, नराम्रोसँग गफ दिएर आएको छु। भेटाइदिने चाहिँ कसरी होला अब? त्यो लाउरे बासी भातेसँग त्यसै झुक्नु पनि भएन, भोलि छोरछोरीको बिहे त्यही घरमा चाहिँ गर्नुपर्छ। के गर्ने गर्ने, साह्रै भुमर तौलोमा पो पऱ्यो। हे भगवान्, म आँट्छु तिमी पुर्याउ है। डम्बरजी,
हजुर हजुर, को भित्र आउनुहोस्।
डम्बरजी, मेरो हेर्नुहोस् न, 5-5 मिनटमा सम्झिने, 5-5 मिनटमा बिर्सिने बानी छ भने। अस्ति मैले फ्याट्ट 5 मिनट बिर्सिने बानी परेको बेलामा हजुरलाई भेट भएको थियो। केही गल्ती भए बच्चा सम्झेर माफ गरिदिनुहोस् है हजुर। अबदेखि म त्यस्तो गल्ती कहिले गर्ने छैन।
ल ल,
ए हजुर, हजुरलाई खानेकुरामा के मनपर्छ हजुर? लोकल कुखुरा मनपर्छ, ल्याइदिउँ हजुर।
पर्दैन पर्दैन,
हजुरलाई एउटा कुरा सोध्छु, नरिसाइकन भन्नुहोस् न हजुर।
हुन्छ हुन्छ।
हजुरको बिहे भएको छ कि छैन?
छैन छैन,
यो उमेरसम्म किन बिहे नगर्नु भयो हजुर?
मन पराउने केटी भेटिँदैन त्यही भएर।
ओहो, मन पराउने कोही छैन भन्दा एउटा कुरा याद आयो हजुर। त्यो पारी गाउँकी एउटा 35-40 वर्षकी अर्धवैँसे अविवाहित महिलाले हजुरको बारेमा अखण्डै कुरा गर्थिन् हजुर, अखण्डै मन पराउने रहेछन्।
हो र, के भन्दिन?
उहाँ त ठुला बडा मान्छे, हामीलाई त के वास्ता गर्नुहुन्थ्यो र, उहाँलाई भेटेर एकचोटि कुरा गर्न पाए पनि हुन्थ्यो भनेर मसक्क मस्किन्थिन् हजुर।
ए हो र, भेटौँ न भेटौँ, कहिले भेट्ने?
हजुरले टाइम मिलाउनु भयो भने त अहिले भेटाइन्छु नि।
आजै भेटौँ, आजै भेटौँ।
यो डम्मरे भन्ने बासी भातेको र हाम्रो यो लाउरेको कमजोरी चाहिँ एउटै रहेछ। हुन त सबैको केही न केही कमजोरी त हुन्छ नै, कमजोरी नभएको चाहिँ म मात्रै हो कि क्या हो? ए हजुर, 1 घन्टापछि तपाईँ चौरमा जानुहोस्, केटीलाई चौरमै पठाइदिन्छु है। हस् त। सम्झिज्यू, यो आइडिया मास्टरको आइडियाले काम गर्यो नि।
हजुर के काम गरौँ?
के भयो भने सम्झिज्यू, त्यो डम्मरे भन्ने त केटी भनेपछि हुरुक्कै हुँदो रहेछ।
हजुर
अब कुरो के हुन्छ भने नि, चौरमा डम्मरे र डम्मरेको गर्लफ्रेन्डको एकतिर डेटिङ, अर्कोतिर डम्मरे बहिनी र सम्धिज्यूको डेटिङ।
सम्झी हजुर, अनि त्यो डम्मरेको गर्लफ्रेन्ड चाहिँ कसले खोजिदिन्छ?
सम्धिज्यू पनि म मरेको छु। पल्लो गाउँमा छँदाखेरि केटी बनेर सडक नाटक त कति गरेको छु, मैले नगरे के छ र सम्धिज्यू? हेर्नु सम्धिज्यू, सर्लक्क लिपस्टिक पाउडर लाउने, डम्मरेलाई फसाउने। हाई डम्मरू, हामी यहाँ बसेर कुरा गऱ्यौँ भने अरूले देख्न सक्छ, तल गएर कुरा गरौँ न है डम्मरू। जाउँ डम्मरू, अब हामी यहाँ बसेर कुरा गरौँ, हामीलाई कसैले देख्दैन। म तिमीलाई कति माया गर्छु। नमस्कार, म कलाकार सुरेन्द्र केसी, तपाईँहरूकै हर्के हलदारको झगडिया विष्णे। तपाईँहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिराखेको छ एकचोटि राम्ररी हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त।